श्री रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव खिमराज भण्डारी मसँग हुनुहुन्छ। उहाँसँग म केही छोटो कुराकानी गर्न लागिरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
आज यो तपाईँहरूको रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कतिौँ वार्षिक उत्सव हो?
13औँ वार्षिक 13औँ साधारण सभा।
13औँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। हजुर, यो संस्थाको स्थापना कति सालमा गर्नुभएको थियो?
यो 2065 6/22मा,
2065 सालमा स्थापना गर्नुभयो।
2065 साल।
अनि सेयर सदस्य सङ्ख्या तपाईँको यो बचत तथा सहकारी ऋण संस्था लिमिटेडमा कति हुनुहुन्छ?
अहिले हामी चाहिँ 467 छौँ र 67 छौँ र लगत्तै यो 500मा पुग्दैछ।
400 पुग्दैछ।
हजुर,
अब यो लगानी कसरी गर्नुहुन्छ तपाईँहरूले सहकारीमा? जस्तो ऋण लिन चाहने व्यक्तिहरूको लागि कति पर्सेन्ट ब्याजमा लगानी गर्नुभएको छ?
यो हाम्रा सेयर सदस्यहरूले आफ्नो आवश्यकता अनुसार ऋण लिने गर्नुहुन्छ र त्यस अन्तर्गत हामीहरूले चाहिँ 12% मात्र चाहिँ ब्याज लिने गरेका छौँ।
तपाईँको यो रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा हालसम्मको नगद र निक्षेप जम्मा कति रहेको छ बजेट?
यसको कुल निक्षेप पुँजी भनेको 1,42,85,170 छ।
सेयर सदस्यहरू सबै खुसी हुनुहुन्छ?
सबै खुसी हुनुहुन्छ।
आज विशेष अवसरमा यहाँसँग छोटो मिठो कुराकानी गर्ने अवसर प्राप्त गरेँ। मैले सोध्न छुट्याएका र हजुरलाई केही सहकारी सम्बन्धमा केही बताउन चाहेका कुराहरू छन् भने बताउन सक्नुहुन्छ।
अलिअलि हामीहरूले केही एउटा परिणाममुखी योजनामा लगानी गर्ने, नियमित रूपमा चाहिँ संस्थालाई आम्दानी हुने कुनै एउटा लगानीको माध्यम चाहिँ खोज्दैछौँ र त्यसमा सायद हाम्रो छलफल चलिरहेको छ। अहिले यहाँ हाम्रो चाहिँ भवन बनिसकेपछि हामीले त्यसलाई भवन व्यवस्थित गरेपछि, संस्थालाई व्यवस्थित गरिसकेपछि लगत्तै चाहिँ त्यसमा लाग्नेछौँ।
अहिलेसम्म सहकारीको आफ्नै भवन बनाउन सक्नुभएको छैन?
सकिएको छैन।
लगत्तै
भर्खरै यहाँ 3.5 लाखमा घडेरी किनिएको छ र हामीले यो वर्षमै एउटा योजना बनाएर खर्चको योजना तयारी गरेर भवन बनाउने चाहिँ कोसिस गरिरहेका छौँ।
हुन्छ त। यहाँको रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तर उत्तर प्रगतिको कामना गर्दै म पनि यो छोटो बसाइबाट बिदा हुन्छु। हस्त नमस्कार।
हस्, नमस्कार।
तिलकपुरीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। आज रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेड चन्द्रकोट 7 रूपाकोट गुल्मीले 13औं साधारण सभा भव्य रूपमा सम्पन्न गरेको छ।
ध्यान दिएर सुन्नुहोला। सेयर पुँजी वृद्धि सम्बन्धमा भन्ने छ एउटा शीर्षक। त्यो भनेको के हो भने वार्षिक 25,000 बचतकर्ताले प्राप्त गरेको ब्याज, ध्यानसित सुन्नुहोस् है, वार्षिक 25,000 बचत गर्ने बचतकर्ताले वार्षिक प्राप्त गर्ने ब्याजको 15% कर तिर्नुपर्नेछ। एकदम क्लियर हुन्छ है, किनभने ब्याङ्कले हामीलाई साधारण सभामा त बोलाउँदैन, हामी जे हुन्छ त्यही कुरा एकदम क्लियर भनिदिन्छौँ। त्यस हुनाले हामीले त्यसका लागि के रणनीति चाल्नु पर्यो भने एउटा सजिलो रणनीति छ त्यसका लागि। तपाईँहरूले 1500 पाएको असाध्यै खुसी हुनुभएको छ। अहिले 1500 बोनसको रूपमा प्राप्त हुने रकम कति होला अनुमान गर्न सक्नुहुन्छ? 4-5 हजार हुन्छ। यदि यही तरिकाले 20 देखि 25 हजारको बिचमा लैजान सकिन्छ भने तपाईँहरूको 20,000 हुन्छ, ब्याज जोड्दा 21-22 हजार हुन्छ, 25,000 त भयो। फर्केर आउने भयो। किनभने हामी जति साधारण सभाबाट पास गर्नु
बेनिफिट पाएन भने किन भोट दिने त? त्यसै हाम्रो बेनिफिटको लागि पनि काम गर्ने हुनु पर्यो। त्यसै अनुसार चाहिँ राजनीतिक दलहरूलाई हामीले प्रेसर गर्ने हो, हामी भोट दिने मान्छेले प्रेसर गर्ने हो के। त्यसैले त्यही अनुसारको यतापट्टि कमिटी गठन, यो समिति गठन गर्ने बेलामा पनि हाम्रा सहकारीको तर्फबाट पनि मान्छे राखौँ, प्लस त्यो भोलि आउन फलाना फलाना आउन सक्छन् है भन्नेको तर्फबाट पनि समिति बनाऊ भन्ने तरिकाबाट मैले प्रस्ताव राख्ने बेलामा एकजना माधव भण्डारी, एकजना अनन्तराम भण्डारी अनि संजोगले फेरि यस्तो गरेछ
कर तिर्ने हो हामीले महिना 500 रुपियाँ जम्मा गरेर। अहिले मैले हिसाब गरेको को प्रक्रियामा गएका छौँ। त्यसलाई एउटा समस्या के हो भने नयाँ प्रवेशीहरूलाई थोरै समस्या हुन्छ। फेरि नयाँ प्रवेशीको पनि मैले अघि सरले भनिसकिदिनु भएको छ, हाम्रो लगभग 500 जनाको टार्गेट हो। 500 जनाको टार्गेट 15,000 बनाऊ वा 20,000 बनाऊ, एकचोटि भनिदिनुहोस् त। 29,602, 15,000 घटायो भने 14,602 बचत हुन्छ। अहिले 2,000 राख्नु भएको छ, 16,602 रुपियाँ हुन्छ तपाईँहरूको सेयर पुँजी 15,000 हुन्छ। बिचको खालको 17,938, 15,000 राख्दा 2,938, अहिलेको 2,000 4,938। सानो बचतवालाहरूको अलिकति पुग्दैन। तथा पत्रकार श्री तिलक पुरीजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो अगाडि हुनुहुन्छ, शिक्षक पनि हो उहाँ पेसाले। एउटा प्रस्तावको रूपमा होइन, उहाँले त धेरै भन्नुभएको छैन, 12-15 हजार भन्नुभएको छ, त्यति धेरै छैन। छोटकरीमा हामीले के गर्यौँ उहाँहरूलाई भने, हेर्नुहोस् समय काम पनि बढिरहेछ, तपाईँहरूको इज्जत पनि त बढिरहेछ क्या, पैसा सबै कुरो त होइन। फेरि करोडौँ रुपियाँ उठाउने यताउता गर्ने काम हो त सबै तपाईँहरूले गर्नुभएको छ, गाउँमा सबै तपाईँलाई चिन्छन्। त्यही अनुमोदन गर्ने कुरा गर्छौँ। अब उहाँहरूले के हो के भन्नुहुन्छ भन्ने कुरा गरेका छौँ, तपाईँहरूले के भन्नुहुन्छ छोटकरीमा गए भन्नुहोस्। वार्षिक 78,000।
भएको छैन भनिदिँदा अलिक डर लाग्यो हामीलाई।
एकैचोटि भन्नु डर लाग्ने, हेर्नु न अब
सबभन्दा ठुलो कुरो सेवा जो हो, उहाँहरूले इज्जत कमाउनु भएको छ।
होइन, काम अनुसारको दाम त होइन बरु, अब त्यो त इज्जत पनि त छ नि उहाँहरूको, इज्जतको पनि त कुरा हुन्छ नि त।
त्यत्र
सुन्नुहोस्
नकार्दिन तर
है, अलि इम्पोर्टेन्ट कुराहरू आइरहेछन्।
सहकारी अलि माथि गएपछि फेरि
यता अगाडि
महिनाको अन्तिम शनिबार ऋण प्रवाह गर्ने, त्योभन्दा अगाडि बचत गर्ने वा ऋण असुली गर्ने। अन्तिम शनिबार त ऋण मात्रै ऋण लैजाने काम मात्रै गर्ने। तेस्रो हप्तालाई हामीले कम्तीमा पनि मासिक बचत र ऋण असुलीको हप्ता बनाइयो भने तपाईँहरूलाई पनि सजिलो हुने, हामीलाई पनि सजिलो हुने। थोरै कुरो के फरक पर्ने भयो भने कतै खोजिया पैसा रहेछन् भने अलिकति समस्या भने हुने भयो, त्यसलाई तपाईँहरूले माइन्ड नगरिदिनुहोस्। सोद्धाखेरि एक हप्ता खोज्नुहोस्, अब के गरौँ, अलिकति समस्या भयो सकिएन, तँलाई दिन्छु तँलाई दिन्न भन्न सकिएन, गाह्रो भयो, भाग पनि कति भाग लाउनु, अलिकति समस्या देखियो, ऋण प्रवाहमा समस्या देखियो। उहाँहरू नहुँदै हामीले निर्णय गरेर छोडिदिएर जान पाए सजिलो हुन्थ्यो। उहाँहरू अगाडि हुनुहुन्छ, अब तैँले पाउने तैँले नपाउने भन्न कति अप्ठ्यारो हुन्छ, पैसा उहाँहरूकै
शुक्रबार बाहेक शुक्रबारसम्म बुझ्ने, शनिबार ऋण र बचत बुझ्दै नबुझ्ने, त्यो हिसाबबाट निर्णय नगरी नहुने भयो कि।
ऋण र ऋण
असुली नगर्ने अन्तिम शनिबार, त्योभन्दा अगाडि सरहरूले आफैले मिलाउनुहुन्छ।
तेस्रो हप्ता।
केही दुःख परेका ठाउँहरू छन् भने सरहरूले मिलाएर हाम्रा सेयर सदस्यहरूलाई कृपया सकेसम्म सहज बनाइदिनु होला, सम्भव भएसम्म। मासिक रूपमा हिसाब बन्द गर्न सकिएन, गाह्रो हो। साँझ 6 बजीसम्म त्यही पैसा बाँड्दा ठिक्क हुन्छ, गन्दा ठिक्क हुन्छ, अनि हिसाब क्लोज गर्न सकिएन। त्यो क्लोजका लागि केही त्यो हिसाब सम्बन्धी जानेका एक दुईजना मान्छे हुनुपर्दो रहेछ, जुन तपाईँहरूले पारदर्शिता खोजिरहनु भएको छ। मासिक पारदर्शिता हुनुपर्छ, वार्षिक भन्दा पनि मासिक पारदर्शिता भयो भने हामीलाई सहज हुन्छ। त्यस हुनाले त्यो मासिक पारदर्शीका लागि केही एक दुईजना समितिका साथीहरूलाई खटाउन सकिन्छ कि भन्ने मेरो आफ्नो रुचि हो, अथवा त्यही अनुसारको काम गर्न सकिन्छ कि भन्ने एउटा कुरा हो। त्यसमा तपाईँहरूले केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुईटा त्यसको लागि पनि केही सोचौँ, गरौँ, केही गरौँ, होइन स्थिति हुँदैन, त्यो गरे सबैलाई हुन्छ, नगरे कसैलाई पनि हुँदैन। राज व्यवस्थापन 1000, 2000, 3000, 4000, 5000 कम्तीमा पनि केही गर्न सकिन्छ भने सोचौँ। मैले प्रस्तावको रूपमा ल्याएको, फेरि मैले यही हुनैपर्छ भने होइन, तपाईँहरूले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, यति गरौँ भने पनि ओके, हुँदैन भने पनि ओके। यी तिनवटा कुराहरू राखेँ है त।
15,000 सेयर पुँजी भयो। अब 15,000 इन्टु 5 भने साढे 15 5 75, लगभग 75 लाख त हाम्रो सेयर पनि हुन्छ। 75 लाखको इन्टु 12 गर्दाखेरि हाम्रो 9 लाख रुपियाँ त त्यसै बेनिफिट आउँछ। अब भर्खर हिसाब गर्दा पनि 9 लाख रुपियाँ बेनिफिट आउँछ।
13-14 लाख रुपियाँ।
अब 9 लाख रुपियाँ बेनिफिट हो भने त फेरि हाम्रो पैसा हामीलाई ब्याज नदिने गरी पाउनुहुन्न, फेरि हामीलाई ब्याज दिने शर्त नजो यो फेरि 25-15 हजारको ब्याज नदिकन लगानी गर्न सक्नेवाला हामी छैनौँ कि। अब त्यति ठुलो मन भएका हामी मान्छे छैनौँ, हामी ठुलो आम्दानी भएका मान्छे पनि छैनौँ। अब मैले त 60,000 जान्छ मेरो त, सुन्नु भएको छ नि। अनि त्यसरी कहाँ गर्न सकिन्छ? त्यसैले अब त्यो मुनाफाको रूपमा घर म्याडमहरू पनि गाली गर्छन्, अब शनिबार एक दिन काम गर्दै हुन्थ्यो भनेर भन्नै पर्छ, जसको भन्नै पऱ्यो नि त। अब हजुरहरू भए पनि भन्नुपर्छ। त्यस कारण चाहिँ मैले को को बस्नुपर्छ त्यो एउटा तपाईँहरूले फाइनलाइज गर्नुहोस् र बस्दाको दिन
निर्माण समिति हामीले गठन गरौँ। यो भवन निर्माण रकम आएपछि भवन निर्माण गर्ने मात्र होइन, रकम जुटाउने। अब हामी सेयर सदस्यले रकम राखेर भवन निर्माण गर्न सक्दैनौँ है। जग्गा खरिद गऱ्यौँ र यो हाम्रो सरकारी निकायहरूमा हामी धाएर हामीले भनसुन गरेर रकम ल्याएर हामीले भवन निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण भवन निर्माण गर्नका लागि रकम जुटाउने साथै भवन निर्माण गर्नका लागि एउटा निर्माण समिति गठन गरौँ भनेर प्रस्ताव राखिएको छ। 5 जनाको समिति भवन निर्माणका लागि गठन गर्न म यो सभामा पुनः अनुरोध गर्दछु।
चाहिँ समिति बनाऊ। उहाँहरूलाई हाम्रो दबाब नै छ, तपाईँहरूले जसरी पनि त्यो घर अब किन्नमा हामीले 3.5 लाख रुपियाँ हामीले खर्च गरेर हाम्रो सम्पत्ति भयो त्यो। अनि त्यो भइसकेपछि अब बनाइदिनलाई हामीले खर्च गर्न सक्दैनौँ, हामीले अब त्यहाँ अनुमति दिन्नौँ कि। अब दिनै परे भए सानो सभाको अनुमति गरेर अहिले अनुमति नलिकन पछाडि अनुमोदन गरेका हौँ, सुन्नुभएको छ नि। तर अब घर बनाउने बेलामा हजुरहरूले जसरी पनि अब अरू अरू सामाजिक संस्था बनेका छन्, हाम्रो यत्रो 500 सेयर सदस्य भएको सबै कुराहरू हामी चाहिँ पारदर्शी गरेका छौँ भनेर सबै खालको चाहिँ प्रतिनिधित्व हुने तरिकाबाट काम गरिरहेको अब रूपाकोटको सबभन्दा सबलै संस्था हुन्छ मैले त। त्यो संस्थालाई पनि माया नगर्ने अथवा त्यो संस्था बनाउनुको लागि चाहिँ पैसा नदिने, भोलि बिहान केही कुरा भयो हामी चलाउन सकेनौँ, त्यो सम्पत्ति त फेरि वडाको हुन्छ, हाम्रो सम्पत्ति हामीसँग जान्न नि, फेरि त्यो सरकारको सम्पत्ति हुन्छ, कसै व्यक्तिगत हुँदैन। त्यसकारण वडाले स्वामित्व लिनुपर्छ। त्यसकारण त्यस तरिकाको समिति बनाउनको लागि मैले प्रस्ताव राखेँ। यो हामी सामाजिक भावनाले पनि ओतप्रोत हुनुपर्छ। अनि समस्या परेको ठाउँमा अब हामीले समस्या देख्यौँ भने त्यो ठाउँमा हामी राहत वितरण गर्नुपर्छ हाम्रो पैसाबाट। थोरै कुरा दान दिएर केही फरक पर्दैन कि, दान दिनको लागि पनि हो हाम्रो पैसा। म सक्ने छैन, म सक्ने भएर गर्छु भन्ने कुरा पनि होइन। फेरि दान अलिअलि जम्मा गरेको छु, त्यो जम्मा गरेको पैसाबाट सबैबाट जाने हो, थोरै पैसा जाने हो। जस्तो आज हाम्रा आज नानी बाबुहरूलाई सम्मान गऱ्यौँ नि त, हामी सबैको पैसा गएर सम्मान भएको छ नि त, उनी उत्कृष्ट पढाइ गरे बापत सम्मान भएको। त्यस्तै अब केही अप्ठ्यारो परेको ठाउँमा, अब मेरो घरमा केही अप्ठ्यारो पऱ्यो भने राहत त मलाई चाहिँदैन नि त, चाहिँदैन। मृत्यु केही भयो भने मेरो घर मलाई चाहिँ राहतले ठुलो प्रभाव पार्दैन क्या, मलाई दिएर बढी त कसैलाई पनि हुँदैन है। तर त्यो राहतले मलाई प्लस गर्यो भन्न त पर्दैन। तर कोही अत्यन्तै अप्ठ्यारो तपाईँको हातको खर्च पेट चलाउने होला, अनि क्रियापत्रलाई कसरी खुवाउने होला, सामान्य दान गर्ने हाम्रो संस्कार हुन्छ कसरी गर्ने होला, त्यो खालको समस्या।
तथा ऋण सहकारी संस्था लिमिटेड चन्द्रकोट 7 रूपाकोट गुल्मीको 13औं वार्षिक साधारण सभा यसै संस्थाका अध्यक्ष श्री जङ्गबहादुर थापाको अध्यक्षता, यसै चन्द्रकोट गाउँपालिकाका कार्यपालिका सदस्य कमल सुनारको प्रमुख आतिथ्यता, सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार समितिका संयोजक श्री लक्ष्मीप्रसाद भण्डारीज्यूको विशिष्ट आतिथ्यता र विभिन्न अतिथिहरू एवं संस्थाका उपाध्यक्ष यज्ञमूर्ति भण्डारीज्यूको सञ्चालनमा सम्पन्न भएको छ।
हामी भर्खरै जग्गा खरिद 3,50,000मा गरेको कुरा अनुमोदन गरिसक्यौँ र हामीले त्यो जग्गा
र आज
आज सहभागीहरूको सङ्ख्या
200भन्दा बढी सेयर सदस्यहरू सहभागी हुनुभएको छ।
धेरै कसरत गऱ्यौँ।
विभिन्न सङ्घ संस्थाहरूबाट पनि प्रतिनिधित्व भएको छ।
अहिले अध्यक्षले भन्नुभयो खिमराज भण्डारीलाई त्यसको धन्यवाद।
हुन्छ त, यहाँसँगको छोटो मिठो कुराकानीबाट म बिदा हुन्छु। हस्त नमस्कार।
निवासी खिमराज भण्डारी हुनुहुन्छ। हामीलाई हाम्रो सहकारी संस्था लिमिटेडलाई अति न्यून मूल्यमा हाम्रो सहकारी संस्थाले नै निर्धारण गरेको मूल्यमा जग्गा उपलब्ध गराइदिनु भएको छ। उहाँलाई यो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जग्गा दिएर दाम दिएर मात्र जग्गा पाइँदैन, जग्गा दिनेवाला जग्गा दिएन भने त्यसको दाम ठुलो कुरो होइन, जुन चाहिँ हाम्रो।
नमस्कार।
नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
एकदम। हजुर।
तपाईँ यो रूपाकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष पदमा रहेर लामो समयसम्म काम गरिसक्नु भएको छ। हजुरको छोटो परिचय हजुरकै मुखारबिन्दुबाट बताइदिनको लागि म अनुरोध गर्दछु।
मेरो घर चाहिँ चन्द्रकोट 7 रूपाकोट बरबोट हो। म पेसाले शिक्षक हो, श्री शारदा माध्यमिक विद्यालयको निमाविताई शिक्षक हो। हाम्रो रूपाकोट बचत तथा ऋण सहकारी संस्था 2065 साल असोज 22 गते स्थापना भयो र यो 13औँ साधारण सभा हो। म 11औँ साधारण सभा तथा अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएको हुँ। यो साधारण सभाले रूपाकोट को विकासका लागि ऋण प्रवाह अनि त्यसपछि गएर सामाजिक सेवामा सबभन्दा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कार वितरण अनि त्यसपछि गएर असहाय व्यक्तिहरूलाई सहयोग गर्ने, बोनसहरू वितरण गर्ने जस्ता कार्यक्रमहरू यसले सञ्चालन गरिरहेको छ। र अहिले भर्खर आएर केही समयपछि अघि हामीले घडेरीसम्म किन्ने भएका छौँ। यसपछि हामी भवन बनाउने तयारीमा छौँ। हाम्रा भवन
यो सहकारी संस्थाको लागि जग्गा दान गर्ने व्यक्ति को हुनुहुन्छ?
यो मिन प्रकाश भण्डारी, चन्द्रकोट 7 म्याल पोखरा, उहाँको छोरा किशोर भण्डारी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले धेरै राम्रो रकम मिलाएर हामीलाई 3.5 लाख रुपियाँमा यो जग्गा उपलब्ध गराइदिनु भएको छ। जुन बाटोमा सटेको जग्गा छ, 17-18 हात जति चौडाइ छ भने 50-55 हात जति यो लम्बाइ छ।